तपाई अहिले हेर्दै हुनुहुन्छ लेखनाथ खबर। शिक्षा, सूचना अनि मनोरञ्जनका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पोखरा महानगरपालिका वडा नम्बर 30 को मोहरियामा रहेको लेखनाथ सामुदायिक लायन्स अस्पतालको स्वामित्व गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। स्वामित्व गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरिएपछि अब गण्डकी प्रदेश सरकार मातहतको गण्डकी प्रदेश संक्रामक तथा सरुवा रोग नियन्त्रण अस्पताल नामाकरण गरिएको हो। बिहिबार अस्पताललाई गण्डकी प्रदेश सरकारको स्वामित्वमा सञ्चालन गर्न आयोजित अस्पताल स्वामित्व हस्तान्तरण तथा उद्घाटन कार्यक्रममा अस्पतालका अध्यक्ष रमनाथ पौडेल र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सम्झौता पत्र साटासाट गरेका हुन्। जनस्तरबाट मुठी दानदेखि सर्वसदताको सहयोगले विक्रम सम्वत 2060 साल फागुनमा महायज्ञ गरी विक्रम सम्वत 2062 सालदेखि सञ्चालनमा रहेको अस्पताललाई स्तर उन्नति गर्दै जनतालाई सहयोग पुग्ने गरी अस्पतालको स्वामित्व गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरिएको हो। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी भएको सम्झौता पत्रमा अस्पतालको तर्फबाट अध्यक्ष रमनाथ पौडेल र सामाजिक विकास मन्त्रालयका निमित्त सचिव तेज प्रसाद काफ्लेले हस्ताक्षर गरेका छन् भने रोहबरमा स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्मा रहेका छन्। हस्ताक्षरपछि प्रदेश सरकारले अस्पताललाई संक्रामक तथा सरुवा रोग अस्पतालको रूपमा सञ्चालन गर्ने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै पृथ्वी सुब्बा गुरुङले अस्पतालको भौतिक संरचना तयार भए पनि प्रभावकारी सेवाका लागि प्रदेश सरकारले जिम्मा लिने बताएका थिए। प्रदेशका जनतालाई सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा प्रदान गर्नका लागि प्रशासनिक सेवादेखि आधुनिक र व्यवस्थित सेवाका लागि के गर्न सकिन्छ त्यसका बारेमा सामूहिक रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका थिए।
चलाउन सक्ने भएमा, गर्न सक्ने भएमा राम्रो हुन्छ। यो अस्पतालले पनि हामी भोलि त्यो ठाउँमा हामीलाई पुर्याउन सक्छ। तर यो सङ्क्रामक रोगको चाहिँ चिजहरू चाहिँ भएको हुनाले धेरै चाहिँ सरकारको लगानी धेरै गर्नुपर्छ यसमा। त्यस कारण सरकारले जनताको लागि लगानी गर्ने कुरा कहिले पनि चाहिँ खेर जाँदैन। किन हामी चाहिँ जनताको लागि राजनीति गरेको, जनताको लागि सरकार बनाएको, जनताको लागि मुख्यमन्त्री बनेको, जनताको लागि मेयर बनेको, प्रधानमन्त्री बनेको, प्रधानमन्त्री बनेको भनेदेखि जनताको सेवा, जनताको सुविधा पहिलो प्राथमिकता हो। र हाम्रो मौलिक अधिकारमा चाहिँ स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण विषय हो। अहिलेसम्म चाहिँ सरकारले चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले जुन चाहिँ संविधानमा जे खालको चाहिँ हामीले महत्त्व दिएका छौँ त्यस ढङ्गले बजेट छुट्याएको छैन। हाम्रो पनि बजेट एकदमै थोरै छ। स्वास्थ्य र शिक्षामा गरेको लगानी कहिले खेर जाँदैन सरकारले। त्यस कारण त्यस ढङ्गले हामी लगानी गर्ने कुरा पनि सोचिरहेको छौँ। अब बाँकी चाहिँ यो वर्ष चाहिँ हामीले यो चाहिँ के अरे अस्पताललाई अब जग्गा चाहिँ पनि थप्दै लैजाने। यो वर्ष हामीले चाहिँ के अरे डिपिआर तयार गरेर हाम्रो चाहिँ निर्माणको लागि चाहिँ कसरी अगाडि बढाउनु पर्ला, भइरहेको यो अस्पताल अझ कसरी व्यवस्थित गर्ने, कतिजना डक्टरहरू थप्नु पर्ला, नर्सहरू थप्नु पर्ला, या चाहिँ यहाँ फार्मेसिस्ट या के अरे के के भन्छ यसको त धेरै छ नि। हाम्रो त अहिलेसम्म त एकीकृत रूपमा चाहिँ अस्पतालहरूको हेल्थ पोस्टहरू दरबन्दी नै निर्माण भएको छ नेपालमा। नेपालमा हेल्थ पोस्ट भनेको चाहिँ एउटा चाहिँ नर्स चाहिँ एउटा चाहिँ अहेबा भएपछि पुग्यो भन्ने छ। औषधि दिने मान्छे पनि चाहियो, औषधिको के अरे गर्ने मान्छे, रेडियोलोजी पनि चाहियो, धेरै छन् नि त्यसका चाहिँ पार्टहरू। त्यस कारणले गर्दाखेरि त्यो सबै पार्टहरू मिलाएर एकीकृत चाहिँ स्वास्थ्यको चाहिँ के अरे दरबन्दीको चाहिँ कन्सेप्टको आधारमा चाहिँ हाम्रो प्रदेश सरकार अन्तर्गतका चाहिँ यो अस्पतालहरूको व्यवस्थापन गर्ने काममा हामी लाग्छौँ अब। त्यस कारणले आज तपाईँहरूले चाहिँ एकदमै अघि हाम्रो धेरै चाहिँ साथीहरूले भन्नुभयो, तपाईँलाई अलिअलि नरमाइलो पनि लागिरहेको छ। हुर्का छोरी कहिले कहिले कन्यादान गर्ने तिमी त नरमाइलो लाग्छ नि। हाम्रो आँगन चाहिँ तपाईँको रित्तो भए जस्तो हुन्छ हामीलाई, होइन? तर तपाईँले चाहिँ राम्रो, असल, इमान्दार, सक्षम ज्वाइँलाई सम्झीलाई चाहिँ सम्झीलाई तपाईँले छोरी चाहिँ सुम्पियो भने छोरीको भविष्य उज्जवल हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले। त्यस्तै हुन्छ आज चाहिँ हामी चाहिँ के अरे हिसाब गर्दाखेरि त्यो तपाईँहरूलाई चाहिँ के अरे तपाईँले जुन योगदानको साथ जुन चाहिँ यत्रो चाहिँ सम्पत्ति हामीलाई हस्तान्तरण गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो विश्वास, गण्डकी प्रदेश सरकारमाथिको विश्वास हामी चाहिँ डग्न दिने छैनौँ। तपाईँको विश्वासमा टेकेर हामी धेरै काम गर्छौँ, धेरै विश्वास गर्छौँ, धेरै कुरा तपाईँहरूसँगै सल्लाह गरेर हुन्छ, यद्यपि यो सरकारको भए पनि।
यस्तै पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले सामुदायिक अस्पताललाई प्रदेशकै पहिलो र संघीय सरकार मातहतको दोस्रो सरुवा रोग अस्पतालको रूपमा स्थापना गरेकोमा गण्डकी प्रदेश सरकारलाई र अस्पतालका संस्थापकहरूलाई धन्यवाद व्यक्त गरेका थिए।
मेयर जीसीले जनस्तरबाट निर्माण भएको अस्पताल सरकारले लिन लायक बनाएकोमा गर्व गर्नुपर्ने बताउँदै जनस्तरबाट पनि राम्रो कामहरू हुन्छन् भन्ने कुराको यो गतिलो उदाहरण भएको बताए। उनले अस्पताललाई प्रदेशकै विशिष्ट अस्पतालको रूपमा विकास गर्ने मुख्यमन्त्रीको योजनाले गण्डकी प्रदेश स्वास्थ्यको क्षेत्रमा अग्रपंक्तिमा रहेको छ भन्ने देखाउने पनि बताएका छन्।
सरुवा रोग नियन्त्रण अस्पताल प्रदेश स्तरीय जुन आज गण्डकी प्रदेश सरकारले स्थापना गरेको छ, यो सरकारप्रति पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छ। किनकि हाम्रो अहिले एउटा मात्रै टेर्कोमा जुन थियो र सातवटा प्रदेशमध्ये गण्डकी प्रदेशले जुन प्रयत्न गर्यो र स्थापना गर्यो र प्रदेशमा पहिलो सङ्घीय सरकारको माताहतमा रहेको दोस्रो हस्पिटलको रूपमा स्थापना गरेकोमा पोखरा महानगरपालिकाको तर्फबाट गण्डकी प्रदेश र यो अस्पताल हस्तान्तरण गरेर सहयोग गर्ने संस्थापकहरूप्रति पनि महानगरपालिका हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यहाँ आए चेलीबेटीका लिन देना जस्ता कुरा आए, हामी कहाँ छौँ मलाई थाहा छैन। जनस्तरबाट निर्माण भएको यो अस्पताल आज सरकारले लिन लायक बनाएको छ, यसैमा हामी गर्व गरौँ। सबभन्दा महत्त्वपूर्ण गर्व यहाँनिर भयो होइन। त्यसो भएको कारणले जनस्तरबाट पनि राम्रा कामहरू हुँदा रहेछन्, उदाहरणीय कामहरू हुँदा रहेछन् र अन्तकाले यो सिकौँ। यसर्थ हामी गौरवान्वित छौँ भन्दा राम्रो होला भन्ने कुरो आएछ। र अब रह्यो, अब हस्पिटल त बन्यो, हस्पिटल हस्पिटल होस्। अब हाम्रो मुख्यमन्त्रीज्यूको कुरा र स्पिड बुझ्दाखेरि सातवटै प्रदेश मात्रै होइन, सङ्घीय सरकारको भन्दा पनि अति विशिष्ट खालको यो हस्पिटल बनाउनु पर्छ भन्ने मान्यता लिनुभएको कारणले मलाई विश्वास छ यो अति विशिष्ट खालको हस्पिटल बन्नेछ। किन बन्नेछ भन्दा 5 वर्ष कार्यकाल अहिले यहाँको अहिले गर्न सकिने सबभन्दा गर्न सकिने औलो भाँचेर गर्न सकिने यो हो भन्ने कुरो त कम्ती देखाउने मौका त आयो नि होइन। यसमा हाम्रो गण्डकी प्रदेशलाई यहाँ यो पोखरावासीहरूले ठुलो गुण लगाएका छन् है भन्ने ठान्छु भन्दाखेरि एउटा नयाँ ठाउँ खोजेर खनेर पिल्लर हालेर बनाउनु भन्दा त अब हामी त धेरै फड्को मारिसक्यौँ त। अब सुरुवात भयो, अब यसलाई डेन्ट पेन्ट गर्ने कुरो त्यति गाह्रो ठुलो धेरै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। यसर्थ पनि गण्डकी प्रदेश सरकारलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रदेश स्वास्थ्यको क्षेत्रमा अग्नि पङ्क्तिमा छ भन्ने उदाहरण यसले पनि देखाएको छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख बैनबहादुर छेत्रीले अस्पताल स्थापनार्थ स्थानीयले गरेको योगदानको प्रशंसा गर्दै आगामी दिनहरूमा अझै अस्पतालको विकास र प्रगति हुने विश्वास।
तपाईहरू ढुक्क हुनुहोस्। माननीय मुख्यमन्त्री यहाँ हुनुहुन्छ, मेयर साहब यहाँ हुनुहुन्छ, हाम्रो प्रदेश सांसद यहाँ हुनुहुन्छ। यो क्षेत्रको यो मैले अघि नै भने यो नक्षत्र हामी सबैको धरोहर, यो हस्पिटल आगामी दिनमा अझ राम्रो भएर जानेछ, अझ सशक्त भएर जानेछ, अझ यसका सेवा सुविधाहरू अझ फराकिला भएर जानेछन् र यसको धेरै विकास हुनेछ। त्यो मानेमा हामी जिल्ला समन्वय समितिको प्रमुखको नाताले पनि मैले गर्न पर्ने पहल कदमी पनि कुनै कन्जुसाइ नगरिकन म लाग्नेछु भनी म वचनबद्धता जाहेर गर्न चाहन्छु।
वडा नम्बर 30 का अध्यक्ष श्रीराम पोखरेलले अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरिएपछि सञ्चालन हुँदै आइरहेका सेवा सुविधाहरू जनताले पाउनुपर्नेमा जोड दिँदै अझै स्तर वृद्धि हुने विश्वास व्यक्त गरेका थिए।
यो अस्पताल सुविधा सम्पन्न अस्पताल हुनेछ, हामीलाई विश्वास छ र यहाँका जनचाहना अनुसारका इच्छाहरू परिपूर्ति हुनेछन् भन्ने कुरा पनि हामी यस क्षेत्रका बासिन्दाले असाध्यै विश्वास लिएका छौँ।
अस्पताल सञ्चालक समितिका अध्यक्ष रमनाथ पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा लायन्स क्लब 325 वी 1 नेपालको तर्फबाट विश्वेश्वर आचार्यले जनस्तरबाट निर्माण भएको अस्पतालले जनतालाई प्रभावकारी स्वास्थ्य सेवा दिने विश्वास व्यक्त गरेका थिए।
आगामी दिनमा आज सबैजना भनौँ यो गण्डकी प्रदेशलाई विशेष माया गर्ने सबै व्यक्तित्वहरू आज यो हलमा भएको हिसाबले पनि यो अस्पतालको आगामी दिनमा हामी सबैले गर्व गर्ने खालको अवसर हामीले प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश भट्टराईले भावी योजना र अस्पतालको गतिविधिका बारेमा जानकारी गराएका थिए। सोही अवसरमा सामाजिक विकास मन्त्रालय महाशाखा प्रमुख डाक्टर रामबहादुर केसीले अस्पताल सञ्चालनको कार्यविधि र भावी योजनाका बारेमा जानकारी गराएका थिए। अस्पताल विकास समितिका सचिव कृष्ण तिवारीले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य पूर्व अध्यक्ष मेजर रामप्रसाद गुरुङले गरेका थिए।